रिठ्ठे निसा हजुरहरू कहिले बिहे गर्ने भनेर त्यहीँ हुने भइदा पनि त्यही माला लाएर बिहे गरिदिनुहुन्थ्यो क्या।
शुभयात्रा।
यही हो तेरो गाउँपालिकाको जागिर,
यही हो, पालिकादेखि यहाँसम्म रोड सफा गर्ने।
आफ्नो ख्याल गर। गएँ म,
अब कहिले फर्किन्छेस्?
थाहा छैन कहिले फर्किन्छु। तेरो लागि उपहार केही दिन नसके पनि निसाले चाहिँ तँलाई साथ र सहयोग सधैँ दिन्छ ल, अनि माया पनि।
रियलको श्रीमान श्रीमती भनेर भन्नुहुन्छ क्या, तपाईँहरू रिलको असाध्यै राम्रो जोडी हुनुहुन्छ।
रिठ्ठे निसालाई बेस्ट बनाऊ, रिठ्ठे निसाको जोडीलाई राम्रो बनाऊ, मनोज सस्मिताको भने अब देखा जाएगा।
रिठे निसालाई चाहिँ बेस्ट बनाउनु हुनेछ।
ओके,
तर पनि यहाँ आँखाले तेरै बाटो हेरिरहनेछन्, तँलाई नै कुरिरहनेछन्। त आइज या नआइज, यो मनले तँलाई नै सम्झिरहनेछ, तैँले सम्झी या नसम्झी।
यति हो। त्यसपछि म दौडेर आएर हक गर्छु।
सबैभन्दा ठुलो कुरो माया हो भन्थिस्, आखिरीमा त धन रहेछ नि होइन?
म धनको चिन्ता लिनेको होइन, भविष्यको चिन्ता लिनेको।
भविष्यको चिन्ता हुनेहरूले मेहनत गर्छन्, भौतारिँदैनन्। भरोसा हुनेहरूले साथ दिन्छन्, हात छोड्दैनन्।
तपाईँलाई जन्मदिनको एकदमै धेरै धेरै शुभकामना सहित एकदमै धेरै धेरै बधाई छ तपाईँहरूलाई, किनकि तपाईँहरूको सिरियल हर्के हवल्दार आज 700 भागमा पुग्न सफल भएको छ। यो एकदमै अत्यन्त राम्रो जोडीलाई फेरि पनि स्वागत छ।
Thank you, धन्यवाद सबैलाई।
ओके, स्वागत छ यहाँलाई पनि।
Thank you so much हजुरलाई।
ओके, अब तपाईँको आज जन्मदिन, असाध्यै मिठो सायरी भन्नुहुन्छ। तपाईँहरू दुईजनाको त यति धेरै भाइरल भइरहेका हुन्छन् कि त्यो हामी भन्नै सक्दैनौँ। थोरै सायरीबाटै जाउँ न सुरुमा।
भन न के खानु निन्द्रै लाग्दैन, भन न के खानु निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन। दूरी टाढा पारेकी छौ आजकल, दूरी टाढा पारेकी छौ आजकल, खै म के ठानु निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन। रातमा सबै रतिन्छन् निन्द्रामा, अरे यार रातमा सबै रतिन्छन् निन्द्रामा, म कहाँ जानु निन्द्रै लाग्दैन। भन न के खानु निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन। बिर्सिँदै भन्छन् सबले तिमीलाई, आजकल बिर्सिँदै भन्छन् सबले तिमीलाई, मानौ या नमानौ निन्द्रै लाग्दैन, तिमी बिना त सानो निन्द्रै लाग्दैन।
आहा, कस्तो राम्रो।
Oh my God,
तपाईँको रिप्लाई केही छ?
मेरो केही पनि छैन रिप्लाई।
फकाउनु पर्यो नि त अब, हेर्नु त सायरीमै
सायरीमै गए त राम्रो हुन्छ।
मलाई सायरी भन्नै आउँदैन,
ए
ठिक छ, सायरी नभने अरू तरिकाले भन्नु, फकाउनु त सकिन्छ।
अरू तरिकाले भन्नु पर्यो नि त, फकाउनु पर्यो नि त।
आज बर्थडेको विस गरेर हुन्छ या कसरी?
त्यही त, त्यही त।
सायरी भन्नु डायरी नै पल्टाउनु पर्ने हो।
पल्टाउनु पर्छ मलाई त।
हो कि?
आज चाहिँ तेरो बर्थडे हो नि त रिठ्ठे, तेरो लागि उपहार केही दिन नसके पनि निसाले चाहिँ तँलाई साथ र सहयोग सधैँ दिन्छ ल, अनि माया पनि।
तपाईँहरूलाई धेरैले रियलको श्रीमान श्रीमती भनेर भन्नुहुन्छ क्या, तपाईँहरू रिलको असाध्यै राम्रो जोडी हुनुहुन्छ रिलको, किनकि मिम्सहरूमा सानसानो भिडियोहरू भाइरल भइरहेको हुन्छ। जस्तो विदेश जान लागेको त्यो एउटा भिडियो थियो, जुन भिडियो सायद आजसम्म पनि त्यो हेर्ने हो भने यति धेरैले हेर्नु भएको छ कि त्यो तपाईँहरूलाई पनि थाहा छ। सो तपाईँहरू रियलको श्रीमान श्रीमती चाहिँ हो कि होइन, दर्शकको प्रश्न छ क्या तपाईँहरूलाई।
ए होइन होइन, हामी रिलमा चाहिँ हुनु हुन लागेको हो,
ओहो,
रियलमा चाहिँ होइन।
रियलमा चाहिँ होइन, होइन? ओके, धेरैले त्यही भन्नुहुन्छ नि होइन?
हजुर हो।
रिलमा कहिले देख्न पाउँछन् दर्शकहरूले?
रिलमा खै अब
अब रिलमा काकाले दियो भने,
काकाले दियो भने अब होला सायद।
काकाले दियो भने चाहिँ होला, नत्र त खै।
हजुर हजुर
यस्तो हुन्छ, रिलमा अहिले नै जोडीलाई बिहा नै गरिसके पछाडि त मेरो जस्तै हुन्छ कि घरमा कचकच कचकच, माया प्रेमै भन्ने चिज नै देखाउनु पाउँदैन। अहिले माया प्रेम छ र पो दर्शकको माया पाइरहेको छु। त्यसैले हामीले अहिले अलिक परिपक्व त भएको छैन कि जस्तो नि लागेको छ रिलको लागि चाहिँ।
हजुर,
त्यही हुनाले हामी अझ सल्लाह गर्दैछौँ, जाँदैछौँ नि त। यो त साँच्चैमै अहिले रिलमा गरिहाल्यो भने त मजा आएन के, माया प्रेम कोसँग फेरि अर्को जन्माउनु पर्ने भयो के।
आएन आएन।
त्यही हुनाले अहिले हामीले माया प्रेम लभ स्टोरी त्यसमा भएको विभिन्न घटना त्यसलाई नै पहिलो प्राथमिकता दिने हो कि भन्ने जोड गरिरहेको छु।
ओके, अब असाध्यै धेरै रुचाइएको जोडी तपाईँहरू दुईजना होइन? अब अहिले बाटोमा हिँड्दाखेरि पनि अब के छन्, के भन्नुहुन्छ, प्रतिक्रिया कस्तो आउँछ दर्शकहरूको? आज हर्के हवल्दारले तपाईँहरूलाई एक किसिमको एउटा उपनाम दिएको छ, तपाईँहरूको छुट्टा छुट्टै क्यारेक्टर भए पनि एकै ठाउँमा तपाईँहरूले भेला भएर यो जुन हर्के हवल्दारमा राम्रो क्यारेक्टर निभाइराख्नु भएको छ, यसले पक्कै पनि तपाईँहरूलाई जीवन्त त दिने नै छन्। के भन्छन् अहिले बाटोमा हिँड्दाखेरि चिन्छन् है मान्छेहरूले धेरैले?
एकदमै। अझ अब कहिलेकाहीँ जस्तो सँगै काम परेर हिँड्यो भने त एकदमै मन पराउनुहुन्छ, लास्टै माया गर्नुहुन्छ एकदम धेरै। रिठ्ठे निसा हजुरहरू कहिले बिहे गर्ने भनेर त्यहीँ हुने भइदा पनि त्यही माला लाएर बिहे गरिदिनुहुन्थ्यो क्या, त्यस्तो रियाक्सन आइरहेको हुन्छ क्या। अनि एकदम खुसी लाग्छ। अब यति धेरै माया गरिदिनु भएको छ हाम्रो जोडीलाई, अझै धेरै माया गरिदिनु। अब आज हाम्रो हर्के हवल्दार 700 भाग पुग्न सफल भएको छ। म त उहाँ र हामी त मतलब 2.5 वर्ष त्यस्तै भयो। यति छोटो समयमा यति धेरै माया दिनुभएको छ, अझै धेरै माया दिनु भन्न चाहन्छु, त्यही हो।
ओके, अब धेरैको पनि चाहना छ तपाईँहरूको बिहे होस् भन्ने, तपाईँहरू दुईजनाको चाहिँ मनमा के छ यो विषयलाई लिएर?
मनमा चाहिँ अहिले हर्के हल्दारलाई एकदमै बेस्ट बनाऊ, राम्रो बनाऊ भन्ने छ।
बेस्ट बनाऊ, रिठ्ठे निसालाई बेस्ट बनाऊ, रिठ्ठे निसाको जोडीलाई राम्रो बनाऊ।
रिठे निसालाई चाहिँ बेस्ट बनाउँ भन्ने छ।
मनोज सस्मिताको भने अब देखा जाएगा।
ओके, रिठ्ठे र निसामै जाउँ होइन, मनोज र सस्मिता भन्दा पनि रिठ्ठे कस्तो लाग्छ तपाईँलाई?
रिठ्ठे त लास्टै मनपर्छ निसालाई एकदमै।
अनि रिठ्ठेलाई पनि त मनपर्छ नि होइन?
मन परेरै होला, त्यस्तरी मरिहत्तै गरेर पछि लाग्छ, सायद मन परेरै होला।
हजुर, बेला बेलामा एकदमै घमण्डी पनि हुनुहुन्छ है उहाँ, अलि अलि बेला बेलामा तपाईँले फकाउनु पर्ने हुन्छ क्या?
झगडे बिस्नेको छोरी हो त्यो, उसको चाहिँ त्यो जिनमा पनि त्यो कुरा चाहिँ छ कि।
अलिअलि गुण निसामा चाहिँ, फेरि सस्मितामा होइन।
कुस्ती बिस्नेको नाति अनि मुर्की बिस्नेको छोरी अनि झगडा बिस्नेको के के, अब बिस्ने बिस्ने छ क्या, कुस्ती अनि मुर्की अनि झगडे के के हो के के बिस्ने बिस्नेको नाति भएर निसा राखेको भएर
छोरो सबै झगडे बिस्ने, कुस्ती बिस्ने, धन्न छोरीको नाम चाहिँ निसा राख्नु भएछ।
ओके, तपाईँहरू रियलमा पनि झगडा चाहिँ पर्छ कि पर्दैन? अब क्यारेक्टरमा त हामीले धेरै देखिरहेका हुन्छौँ, फकाएको, रिस गरेको, झगडा गरेको। रियलमा चाहिँ अब तपाईँहरू कति मजाले मिलेर अघि पनि यहाँ भिडियोहरू, खानाहरू सर्भ गरिराख्नु भएको थियो, त्यो हामीले देखिरहेका थियौँ। र उहाँको ब्लगमा त सायद तपाईँलाई धेरै हामीले देखि पनि रहेका हौँ, मुकबाङहरू गरिराख्नुहुन्छ तपाईँहरूले। सो रियलमा पनि झगडा चाहिँ हुन्छ कि हुँदैन तपाईँहरूको?
हुँदैन त्यस्तो। अब हामी सुटको दिन भेट हुन्छौँ, अनि त्यसपछि त्यस्तै केही काम पऱ्यो भने भेट हुने हो, नत्र खासै भेट हुँदैन। अनि त्यो भएपछि त झगडा हुने कुरै हुँदैन। त्यो पनि झगडा फेरि के को लागि गर्ने भन्ने।
किन गर्नु, त्यही त अब यतिको उमेर भइसक्यो, मेच्योर भइसक्यो, बच्चा भयो पो होइन। खासै कामको कुराहरू हुन्छ, कहिलेकाहीँ यसो कुरा हुन्छ, त्यस्तो झगडा त थाहा छैन अहिलेसम्म, छैन।
हजुर, जस्तो सिरियलको दौरानमा पनि एकअर्कामा हेल्प चाहिँ कतिको हुन्छ तपाईँहरूको?
एकदमै उहाँसँग काम गर्दा त मलाई त त्यो को आर्टिस्ट चाहिँ राम्रो भएन भने चाहिँ अर्को आर्टिस्टको काम चाहिँ राम्रो हुँदैन क्या। अनि उहाँको राम्रो काम भएको भएर नै मेरो काम चाहिँ यत्तिको राम्रो भएको जस्तो लाग्छ क्या मलाई। अनि उहाँ त अब मभन्दा अगाडिदेखि नै यो कलाकारितामा लाग्नुभएको मान्छे, उहाँले चाहिँ मलाई लास्टै धेरै एकदमै धेरै सपोर्ट गर्नुभएको छ। अनि त्यो निसालाई निसा बनाउन पनि उहाँको धेरै ठुलो हात छ।
त्यो भएको भएर तपाईँहरू दुईजना एकअर्काको परिपूरक हुनुभएको छ।
अहिले त अब रिठ्ठे नभए निसा छैन, निसा नभए रिठ्ठे छैन अहिले त।
हजुर, यो रिठ्ठे कसरी जन्मियो?
यो
कसरी जन्म्यो
कसरी जन्मियो यो जन्मदाता दाइ नै हो, दाइलाई थाहा होला।
खम्बे दाइ जन्मदाता
अब रिठ्ठे र उहाँको यो दुईजनाको जोडी चाहिँ अहिले ठ्याक्कै अब उहाँहरूलाई भाइरल त भन्न मिल्दैन, तर सोसल मिडिया अनुसार जाने हो भने असाध्यै भाइरल हुनुभएको दुईजना जोडी हुनुहुन्छ। यसको श्रेय खम्बे दाईलाई जान्छ।
एकदमै।
यो कसरी जन्मियो उहाँहरूको यस्तो भाइरल क्यारेक्टर चाहिँ?
यस्तो छ। हर्के हल्दारमा चाहिँ के छ भन्दा प्रत्येक हप्ता हामी नयाँ नयाँ कथा नयाँ नयाँ घटनाहरूलाई लिन्छौँ के।
हजुर
यो घटना लिने क्रममा हाम्रो क्यारेक्टर यस्तो चाहियो नि भयो कि त्यतिखेर रिठ्ठे भन्ने क्यारेक्टर चाहियो, ताकि रिठ्ठे आउनुभन्दा अगाडि अझ अगाडि चाहिँ निसा इन्ट्री भइसकेको थियो है।
हजुर।
अनि त्यहाँ चाहिँ हामीले चाहिँ रिठ्ठे क्यारेक्टर चाहिँ त्यहाँ त्यो एपिसोडमा बोल्ड गर्नुपर्ने थियो। अनि त्यो क्यारेक्टर कसले गर्ने त, भाइ आफूले लेख्छ, लेख्ने मात्रै थियो त्यतिखेर, उसले गरेको थिएन। क्लियरली कुरा गर्दाखेरि लेख्ने काममा चाहिँ धेरै अगाडिदेखि नै मलाई सहयोग गरेको थियो, मेरो असिस्टेन्टमा पनि, डाइरेक्सन असिस्टेन्टमा पनि सहयोग गरेको थियो। अनि क्यारेक्टर गर्ने क्रममा चाहिँ अनि के गर्ने त भन्ने कुरा भयो, होइन भाइ यो यस्तो राम्रो क्यारेक्टर छ, अरू किन गर्ने, तिमी नै गर न त, के फरक पर्यो, हामी मिलेर गर्ने हो भनेपछि भाइले ओके भनेर गर्यो। र यो दिनसम्म आउँदाखेरि भाइको ठुलो हात छ। रिठ्ठे, निसा, खम्बे या हर्के हल्दार जे भने पनि सबैभन्दा अहिलेको मेरो नजिकको पात्र र मलाई सपोर्ट गरेर यो स्थानसम्म ल्याउने मेरो प्यारो भाइ छ। आज भाइलाई पनि यही मिडियाबाट फेरि जन्मदिनको पनि फेरि शुभकामना पनि दिन चाहन्छु र जन्मदिन लगायत कलाकारिता क्षेत्रमा अझ उत्तर उत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु।
ओके, अब जुन तपाईँहरूको त्यो विदेश जाने सिलसिलामा टिका लगाएर गएको जुन एउटा भिडियो क्लिप थियो, त्यो सोसल मिडियामा असाध्यै धेरै रुचाउनु भएको थियो, त्यो चाहिँ कसरी जन्मियो त्यहीँदेखि नै जान चाहेँ।
त्यो चाहिँ त्यो कथा लेख्ने क्रममा चाहिँ रिठे अलिक बेरोजगार पनि थियो। निसाले चाहिँ मतलब सधैँ यसरी त चल्दैन, केही न केही त तैँले गर्नुपर्छ भनेपछि रिठे चाहिँ गाउँ छोडेर म विदेश जान्छु नि त भन्ने कुरा चलिरहेको थियो।
हजुर हजुर।
पछि फेरि रिठ्ठे जान पाएन, नपाए पछाडि निशा त नजाने भयो, ठिक छ हाम्रो माया यहीँ सकौँ म जान्छु भनेर ऊ जान लागेको थियो।
हजुर हजुर
अनि ऊ जाने बेलामा चाहिँ रिठेले फेरि भर्खर गाउँपालिकामा जागिर सुरु गरिरहेको थियो, रोड सफा गर्ने।
ए अँ
भर्खर अघिल्लो दिन मात्रै गाउँपालिकामा
अनि अघिल्लो दिन मात्रै सुरु गरेको थियो। अनि ऊ जाने र उसले ऊ जागिरमा जोइन भएको दिन चाहिँ एउटै थियो कि।
हजुर
अनि ऊ विदेश जाँदै गर्दा ऊ रोड सफा गरिरहँदाखेरि बिचमा भेटेर त्यो भएको बिचको संवाद थियो, त्यो चाहिँ
त्यो संवाद
ओके, अलिकति जाउँ न त्यो संवाद धेरैले रुचाउनु भएको थियो कि तपाईँहरूको त्यो संवाद याद छ अहिले?
अलिअलि
अलिअलि छ होला।
ओके ल, जति छ त्यति जाउँ ल।
याद होला सायद। शुभयात्रा।
यही हो तेरो गाउँपालिकाको जागिर,
यही हो, पालिकादेखि यहाँसम्म रोड सफा गर्ने।
आफ्नो ख्याल गर। गएँ म,
अब कहिले फर्किन्छेस्?
थाहा छैन कहिले फर्किन्छु, मेरो बाटो नकुर, आफ्नो बारेमा सोच।
बिर्सन सक्छेस् मलाई?
बिस्तारै बिस्तारै बानी पर्ला नि।
संसारमा सबैभन्दा ठुलो कुरो माया हो भन्थिस्, आखिरीमा त धन रहेछ नि होइन?
म धनको चिन्ताले हिँडेको होइन, भविष्यको चिन्ताले हिँडेको हो।
भविष्यको चिन्ता हुनेहरूले मेहनत गर्छन्, भौतारिँदैनन्। भरोसा हुनेहरूले साथ दिन्छन्, हात छोड्दैनन्। तर अवसरवादीहरूले सधैँ अवसर मात्रै खोज्छन्।
यो सबैको कारण तै होस्।
स्वीकार छ, तेरो वैदेशिक यात्रा सफल रहोस्। तँ हिँड्दा कच्ची रोड बढारिरहेका यी मेरा हात तँ फर्किँदा पनि पिच रोड बढारिरहेका हुनेछन्। तर पनि यी आँखाले तेरै बाटो हेरिरहनेछन्, तँलाई नै कुरिरहनेछन्। तँ आइज या नआइज, यो मनले तँलाई नै सम्झिरहनेछ, तैँले सम्झी या नसम्झी।
यति हो। त्यसपछि म दौडेर आएर हक गर्छु।
जस्तो यसमा चाहिँ पछाडि गीतहरू जोडेर असाध्यै धेरै राम्रो बनाएको थियो होइन, एकदमै रियल लभ स्टोरी, एकदमै श्रीमान श्रीमतीको र घरको भित्रको एउटा कथालाई चाहिँ तपाईँहरूले प्रेजेन्ट पनि गर्नुभएको थियो।
कस्तो राम्रो बनाइदियो।
त्यसपछि रेस्पोन्स धेरै राम्रो आयो है तपाईँहरूलाई पनि।
हजुर एकदमै
सुरुमा हाम्रो चाहिँ यो रिल्समा गएको भिडियो चाहिँ फर्स्ट भिडियो चाहिँ यही होला सायद हो, यही हो।
यही नै हो,
अलिक धेरै एकदम मन पराइदिनु भएको छ, यही नै हो।
ओके हुन्छ, उता हाम्रो सर हुनुहुन्छ जसले एकदमै राम्रो अभिनय गर्नुभएको छ, धेरैवटा सिरियलमा हुनुहुन्छ। आज 700 भाग पुग्दै गर्दाखेरि मनमा धेरै प्रश्नहरू छन् होला, दर्शकहरूलाई धन्यवाद पनि दिनुपर्ने होला, के छ दर्शकहरूलाई भन्नुपर्ने?
दर्शकलाई नै पहिला भनिदिनु पर्यो।
मजाले मजाले, दर्शक बिना त असम्भव थियो नि।
पहिला त तपाईँलाई धन्यवाद भन्नु, जसले मेरो कुरा दर्शकसम्म पुर्याइराख्ने यत्रो प्रयास गरिराख्नु भएको छ, तपाईँलाई पहिलो धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि।
उहाँहरूले यो कालो अनुहारलाई सेतो बनाउने प्रयास गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद। त्यसपछि आजसम्म यसो अनुहार चिनिने दर्शकले मन पराइदिए भएर न चिनिने भइएको हो। त्यसपछि दर्शकलाई पनि धन्यवाद।
हजुर
यसै गरी जस्तो हर्के हवल्दार मैले 10 वर्ष अभिनय गरेँ, फेरि 1-2 महिनापछि फेरि गर्दैछु होइन। अब 700 भागसम्म पुर्याउन त प्रमुख दर्शकै भयो, उहाँहरूले मन पराइदिनु भयो, फलो गरिराख्नु भयो। एक दिन पहिला पहिला अलिअलि ग्याप हुन्थ्यो, त्यो अरू खेलकुदहरू लोड सेडिङको बेला ए मेसेज आएर कतिखेर आउँछ, कहिले आउँछ, लौन आउँछ, यो कथा त्यो कथा, यस्तो भएन त्यस्तो भएन, यो चाहिँ गरिदिनुहोस् त्यो चाहिँ गरिदिनुहोस्, फलानु क्यारेक्टर कहाँ गयो आइरहेको थियो कि।
त्यो लोड सेडिङको बेला, चुनाव लोड सेडिङको बेला
त्यो फलो गरिदिया हो, उहाँहरूले माया गरिदिया हो। त्यही भएर आज 700 भाग मनाउन सफल भएको छ। त्यसमाथि हाम्रो इन्द्र भाइले तन मन धन सबै दिनुभएको छ। अर्को व्यवसाय केही छैन, कहिलेकाहीँ जग्गा सग्गा यसो कहाँ के कसो छ भने पाटापुट्टा पार्ने हो, नत्र हर्के हवल्दार भनेरै दौडिराख्ने हो। त्यहाँमाथि यस्तो राम्रो कलाकार भित्र्याउनु भएको छ, रियल एक्टिङ गर्ने कलाकार है, यस्तो सुन्दरी नायिका होइन।
हजुर
यसले गर्दाखेरि नि 700 भाग त छिट्टै पुग्या जस्तो भयो कि, 600 भाग अस्ति पुग्या जस्तो लाग्छ, 700 भाग 100 भाग त उहाँहरूले कटाइदिनु भयो
कति राम्रो।
होइन त। सबैको भलो सोच्नु आफूलाई भलाइ हुन्छ।
हस् ल, अब दाइसँग फेरि म जोडिन्छु। यस्तो राम्रो क्यारेक्टर जन्मिनुमा तपाईँको पनि एकदमै ठुलो हात रहेको छ, धेरैले रुचाउनुहुन्छ। तपाईँले यति धेरै कलाकार जन्माइसक्नु भयो कि आज ती कलाकारहरू धेरै माथिल्लो माथिल्लो स्थानमा पनि हुनुहुन्छ, धेरैवटा सिरियलहरूमा व्यस्त पनि हुनुहुन्छ, धेरै म्युजिक भिडियो पनि गरिराख्नु भएको छ। कतिको खुसी लाग्छ दाइ तपाईँलाई चाहिँ?
म त अब आज मात्रै होइन सधैँभरि खुसी छु, किनभने मैले यो दिनु सक्नु, यो गर्नु सक्नु नै मेरो लागि सायद जहाँसम्म लाग्छ ऊ बेला ऊ जन्ममा यो गरेर जाए भनेर लेखेर पठाएको होला जस्तो लाग्छ कि भगवान्ले पनि सबैलाई एक एकवटा दिएको हुन्छ।
हजुर
मलाई चाहिँ आफू कलाकारिता क्षेत्रमा लाग्नु र आफूले पनि अरू कलाकार जन्माउनु भन्ने चाहिँ उद्देश्य दिएर पठाएको जस्तो लागेको छ। अझै पनि मेरो यो निरन्तर जानेछ। मैले मेरो आफू जस्तो सुकै परिस्थितिमा पनि मेरो कलाकारिता लाइन चाहिँ मैले मेरो आफ्नो भइन्जेलसम्म गर्नेछु। त्यही हुनाले खुसीको त कुरै छोडिदिन्न। जसले जहाँ भने नि यो हर्के हलदारको कलाकारको सिरियल होइन भनेपछि म यति खुसी हुन्छु। हाम्रो सिरियलमा खेलेका कलाकारहरूको सिरियल एक दिनमा अपलोड भएको एक दिनमा 4 मिलियनसम्म पुगेको रेकर्ड छ।
छ।
त्यही हुनाले म एकदम खुसी छु। यस्तै सबैको कल्याण होस्, जय होस्, राम्रो होस्, त्यही भन्न चाहन्छु।
ओके, अब फेरि यता तपाईँहरूको जोडीतर्फै हामी लाग्न चाहन्छौँ, किनकि धेरैले सामाजिक सञ्जालमा रुचाउनु भएको जोडी हो। आज हर्के हलदारले गर्दाखेरि तपाईँहरूको एक किसिमको एकदमै सफलता छ होइन। अब रिठ्ठे र तपाईँको जोडी होइन एकदम धेरै रुचाउनु पनि भएको छ। अब वैदेशिक रोजगारको बेलामा जान लागेको र त्यो रोड पिच गर्दै गर्दाको त्यो दृश्यहरू चाहिँ साँच्चै नै रियल कहानी जस्तो पनि भएको थियो। यस्तो खालको घटनाहरू चाहिँ देख्नु भएको छ कि छैन? तपाईँहरूले चाहिँ एकदमै क्यारेक्टरमा डुबेर यो एक्टिङ गर्दै गर्दाखेरि चाहिँ देख्नु भएको छ तपाईँहरूले कतै यस्तो?
छ त्यो सबै जस्तो हामीले पर्दामा उतार्ने कुराहरू चाहिँ हाम्रै समाजमा भएका घटेका घटना कतिपय कुराहरू हो, कतिपय सुनेको कुराहरू हुन्छ। अनि एकदमै त्यो लेख्ने मान्छेले चाहिँ एकदमै त्यो एकदमै फरक खालको परिकल्पना त हुँदै हुँदैन, समाजमा घटेका घटनाहरू नै हुन्। जस्तो कतिपय त्यस्तै सिमिलर कुराहरू देखिरहेको सुनिरहेकै हो, त्यहीबाट इन्सपायर भएर सायद त्यो जन्मिएको थियो।
हजुर हजुर। कति टेक जति लिनु पर्यो यो डाइलगको लागि तपाईँहरूले?
त्यो बेला हामी दाइ यहीँ हुनुहुन्छ, 5:30 बजिसकेको थियो।
ए अँ
हामी त्यो लास्ट सिन थियो हाम्रो,
सिन थियो।
हजुर
अनि लाइट पनि जान लागिसकेको थियो। हामी एक दिनमा 45 मिनट खिच्नुपर्छ, अनि लास्ट सिन थियो।
हजुर
अनि हामीले त्यसमा रिटेकै गरेनौँ, हाम्रो सबै वान टेक गएको थियो।
अह
त्यो आधी घन्टा पनि थिएन, एक सिन पुरै त्यो होल सिन हामीले आधा घन्टामा भनेको 6 बजेपछि त अँध्यारो हुन्छ नि त,
जम्मा आधी घन्टा पनि थिएन होला हामीसँग त्यो पुरै सिन। सबै वान टेक नै हो।
भइहाल्छ। अह
भनेको त हाम्रो त त्यो सबै वान टेकै थियो हाम्रो त्यो
समय
वान टेकमै।
बेला।
थिएन।
ओ my
समय नै थिएन क्या, त्यो भएर पनि हामीले एकदम छिटो गरेको थियो।
समय भएको भए अझै खेलेर खिच्ने गरेको थियो,
अझ त्यो चिजलाई मेरो आफ्नो भ्यूबाट हेर्दाखेरि हामीले न्याय दिनु पाएन क्या, किनभने हामीसँग समय नै कम थियो।
पाएको थिएनौँ। यस,
राति भइसक्यो।
हामीले सोचेको जस्तो प्रोग्राम अझै पनि हामीले दिनु सकेको छैन। हामीले यो सम्बन्धित ठाउँमा पनि धेरैचोटि जानकारी गरेको हो।
समय नै
हामी नेपालको नम्बर 1 सिरियल बनाउँछौँ, हामीलाई त्यो अनुसारको तपाईँले पनि सपोर्ट गर्नु पऱ्यो भने यति थोरै थोरै चिजले धेरै चिज गराएर देखाइरहेको छु अहिलेसम्म। त्यो कसको कारणले? मेरो कारणले। म च्यालेन्ज दिएर भनिदिन्छु, यो सम्भवै थिएन अरूबाट। यति थोरै चिज बाटो यति धेरै चिज निस्किनु चाहिँ सम्भवै थिएन अरूबाट। तर यो चिजको पीडा मलाई थाहा छ, सम्पूर्ण कलाकारहरूलाई थाहा छ, मसँग जो सहयात्री भएको छ उहाँहरूलाई सबैलाई थाहा छ।
हजुर
तैपनि गरिरहेको छ है, गर्नु चाहिँ छोड्दैन भन्ने कुरो थाहा छ। किनभने मलाई मेरो बुझिन्जेलसम्म मलाई यहीबाट सम्पूर्ण चिज हुनुपर्ने नभए पनि मेरो कारणले यो चिज चाहिँ बाँचिरहोस् भन्ने चाहिँ मेरो एउटा जिम्मेवारी भएर चाहिँ मैले गरिरहेको छु, गर्छु।
ओके। अब तपाईँहरू अरू बेला चाहिँ भेटघाट कतिको हुन्छ, कस्तो कस्तो खालको कुराकानी हुन्छ तपाईँहरू बिच? धेरैले जान्न चाहनुहुन्छ कि तपाईँहरूको कुरा।
खासै त्यस्तो अरू बेला भेटै हुँदैन, त्यो काम भयो भने चाहिँ भेट हुन्छ एकदम।
हजुर, अघि पनि मैले यसरी सोधेको थिएँ, भेटै हुँदैन तपाईँहरूको?
फेरि खासै
होइन। भेट नहुने भन्दा कामले गर्दा त भेट हुन्छ।
होइन, त्यो
जस्तो हाम्रो भिडियोहरू केही बनाउनु पऱ्यो, अनि जस्तो केही फङ्सनहरू भयो, जस्तो मेरो घरमा केही फङ्सन भयो भने म इन्भाइट त गर्छु, प्रायः सबैजनालाई इन्भाइट गर्छु, त्यस्तो बेला भेट हुन्छ। काम भयो भने भेट हुन्छ, नत्र त उहाँ एकदम बिजी हुनुहुन्छ। अब उहाँको हर्कीको स्क्रिप्ट पनि लेख्नुपर्ने हुन्छ, अनि स्क्रिप्ट लेख्नुपर्ने हुन्छ, अनि अब हाम्रो एक दिन सुटिङ भयो, त्यसपछि अब एडिटमा पनि जानुहुन्छ उहाँहरू, अनि उहाँ व्यस्त भएको कारणले पनि त्यति धेरै भेट चाहिँ हुँदैन।
हजुर, घरबाट चाहिँ तपाईँलाई कस्तो खालको प्रतिक्रिया आउँछ? उहाँसँग जोडी असाध्यै धेरै सुहाइराखेको छ, के भन्नुहुन्छ परिवारले चाहिँ?
एकदमै राम्रो रेस्पोन्स आएको छ मलाई। अब कलाकारितामा लागिसकेपछि जोसँग आफ्नो छोरीको चाहिँ मतलब त्यहाँ राम्रो भइरहेछ, क्यारेक्टर राम्रो भइरहेछ, उसको करियरलाई राम्रो पुस भइरहेछ भने त अफकोर्स फ्यामिलीले त सपोर्ट गर्ने नै भयो। मलाई चाहिँ एकदम सपोर्ट छ, अनि उहाँलाई पनि मतलब राम्रो मान्नुहुन्छ एकदमै धेरै।
ओके, बुहारी बनाउनु पर्छ भन्ने प्रेसर चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
छैन त्यस्तो प्रेसर मेरो लागि त। मेरो मोहन बुवाले त्यो बिहेको लागि बुहारी बनाउँछ भन्ने त्यो प्रेसर चाहिँ आउँदैन, काम चाहिँ राम्रो गर्नुपर्छ भन्ने कुराहरू आउँछ।
हजुर ओके, तपाईँलाई नि यही प्रश्न सोध्छु, ज्वाइँ त ठिकै हुनुहुन्छ है भन्ने चाहिँ हुन्छ
अब त्यस्तो खासै त्यस्तो
होइन, हामी दुईजनाको नै कस्तो भने हामी एकदम कामप्रति एकदमै फोकस गर्ने मान्छे भएको भएर चाहिँ फ्यामिली पनि त्यस्तै पाएको छौँ क्या।
कि हुँदैन?
उहाँको फ्यामिलीबाट पनि उहाँलाई त्यस्तै नै रेस्पोन्स आउँदो रहेछ। अनि मलाई पनि मेन भनेको चाहिँ काम चाहिँ हो है, काम राम्रो गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो करियर राम्रो बनाउनुपर्छ भन्नेमै फोकस छ। अहिले त्यस्तो सोच्नु नै भएको छैन।
कुनै बेला चाहिँ अब रिलमा यसो जिस्काउँदा जिस्काउँदै पनि रियल लाइफमै पनि विवाह भएको धेरै जोडीहरू हुनुहुन्छ, खम्बे दाई यहीँ हुनुहुन्छ, खम्बे दाईलाई मजाले थाहा छ होइन, त्यस्तो सम्भव होला तपाईँहरूको?
अहिलेसम्म चाहिँ छैन।
यहाँ अब रिलमै यति धेरै सङ्घर्ष गर्नु परिरहेको छ, अब रियलको त त्यो कुरै छोडिदिउँ, अहिले रिलमा एकदमै फोकस छौँ हामी, त्यतातिर त अब
परेछ रियलमा झन् के होला।
यसको लागि चाहिँ म के भन्न चाहन्छु, यस्तो छ, पहिला कुरो असम्भव भन्ने चिज अहिलेसम्म के पनि छैन, सबै चिज सम्भव छ, तर मन हुनु पर्यो।
दाइ के हुन्छ उहाँहरूको बिहे सम्भव हुन्छ कि हुँदैन, यति मात्रै भनिदिनुहोस्।
पहिलो कुरा चाहिँ म के भन्नु चाहन्छु भने, यति राम्रो, यति संस्कार, यति इमान्दार छोरा जन्माउनु भएकोमा उहाँको बुवा आमालाई हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। किनभने नि मैले धेरैको सङ्गत गरिसकेँ, धेरैजनासँग मेरो उठबस भइसकेको छ होइन। यो मिडिया लाइन भनेको यति स्वार्थी लाइन छ भन्ने कुरो मिडियाको मान्छेलाई मात्र थाहा छ होइन। आफू माथि परे सबै माथि, आफूलाई अलिकति तल पर्न लाग्यो भने उल्टो उ गर्ने मान्छे मात्रै छ। सबैलाई सधैँभरि माथि राखेर मात्रै लानु सकिँदैन रहेछ, लेभलमा जानुपर्छ कि सबैजना एक भएर जानुपर्छ। एक भएर जानु उनीहरू, किनभने माथि भएको मान्छे एक भएर जानै नमान्ने कि म त खस्किने त भन्ने हिसाबको हुँदो रहेछ मान्छेको बुझाइ। त्यसैले म यति चाहन्छु कि यो भाइ मैले एउटा सिरियल उसँग उसको एउटा सिरियल हेर्दाखेरि उसको अभिनय देखेर मलाई यो भाइको अभिनय एकदम राम्रो लाग्यो, यो भाइ मसँग चाहिँ काममा चाहिँ एकदम लिनु पऱ्यो भनेर मैले एकदम पहल गरेर धेरै समय पछाडि मात्रै हामीसँग जोडेको हो। काम सँगै गऱ्यौँ, एउटा काम प्रोजेक्ट सँगै गऱ्यौँ, तैपनि त्यो प्रोजेक्ट सफल बनाउन सकेनौँ। त्यो प्रोजेक्ट पनि भाइसँग भेटेर सल्लाह गरेर गऱ्यौँ। प्रोजेक्ट सफल बनाउन नसकेपछि त्यो प्रोजेक्ट सफल नभए पनि भइरहेको काम पनि त छ नि, त्यसलाई नै निरन्तरता दिउँ भनेर यो स्थितिमा आएको हो होइन। मैले एकदम एकदम खुसी छु। मैले अहिले जेसँग जोसँग साथी भएर यो टिम लगिरहेको छु, एकदम I'm so happy.
अब रिलमा एकदमै धेरैले जोड्नु उहाँहरूलाई रुचाउनु भएको छ, रियलमा पनि होस् भन्ने चाहिँ छ कि छैन तपाईँ एउटा अभिभावक भएको हिसाबले?
होइन यो होइन मैले भन्ने होइन, यो चाहिँ यस्तो उहाँहरूले सोच्ने उहाँहरूको कुरा हो र भगवान्को पनि कृपा हो।
हजुर, उहाँहरूले सोच्ने। हजुर
म मान्छेले चाहेर केही पनि हुँदैन, मान्छेले चाहेर हुँदैन, भगवान्ले जोडाएको हुनु पऱ्यो कि माथिबाट नै जोडेको छ भने कसैले छुटाएर पनि छुट्दैन। फेरि यो कुरा चाहिँ क्लियरली कुरा, जोडेको छ भने छुट्दैन, जोडेको छैन भने जसले जोड्नु खोज्यो भने केही पनि लाग्दैन।
हामीले नै जोड्नु खोज्यो भने केही हुनु होइन।
त्यसैले मैले यो अहिले भर्खरै भन्नु सक्दिनँ कि भाइको मनमा के छ, बहिनीको मनमा के छ।
हजुर।
म सबैको फ्यामिलीसँग नजिक छु, उहाँको बारेमा जति मलाई थाहा छ नि सायद अरूलाई थाहा छैन होला, बहिनीको बारेमा जति मलाई थाहा छ नि सायद अरूलाई थाहा छैन होला।
अरूलाई थाहा
मेरो टिमभित्रको चाहिँ म सबैको केयर गरेर सबैको परिवारसँग नजिक छु। त्यसैले मलाई लाग्छ यो चाहिँ सम्भव छैन, किनभने नि अब जोडेको छ भने त मैले भनेर नै हुँदैन, यो चाहिँ सम्भव देख्दिनँ है।
ए ए
भाइको मनमा छ भने त फेरि जोडियो नि। त्यही हुनाले यो कुरा चाहिँ भाइ बहिनीलाई नै क्लियर गरौँ।
ओके, यतिको केटा भयो भने जिन्दगी चाहिँ चल्छ कि चल्दैन?
चल्छ, किन नचल्नु, एकदम राम्रो हुनुहुन्छ उहाँ।
ए
झन् पर्सनल्ली त उहाँ त एकदमै ज्ञानी मान्छे हो, अनि
ए हो र,
एकदमै ज्ञानी मान्छे हो, राम्रो, असल, इमान्दार, ट्यालेन्टेड। यतिको मान्छे भयो भने कुनै पनि केटी मान्छेले जिन्दगीमा रुनु चाहिँ पर्दैन। भाग्यमानी हुनुहुन्छ होला उहाँको, जो भए पनि श्रीमती जो भए पनि म रहेछ नि, म भाग्यमानी ठान्छु आफूलाई।
के थाहा न तपाईँ नै हो कि? तपाईँलाई नि यही सेम प्रश्न गर्छु म। तपाईँ लामो समयदेखि स्ट्रगल गरेर आउनुभएको, तपाईँको स्ट्रगलको अलिकति जर्नी म आफैलाई पनि थाहा छ होइन। सो यतिको युवती, यतिको छोरी मान्छे पायो भने चाहिँ जिन्दगी कट्छ है मजाले।
सायद गर्छ होला यतिको हुँदा त किन नगर्नु, गर्छ किन नगर्नु। मतलब उहाँको सबै जस्तो काम गरेर त हामी जोडेर 6-7 वर्षै भयो काम गरेको, बानी बेहोरा सबै राम्रो लाग्छ मलाई, काम पनि मिहिनेत गरेर गर्नुहुन्छ, एउटै फिल्ड, त्यो त झन् राम्रो हो नि।
अब चाहिँ कस्ता कस्ता खालका त्यो तपाईँहरू दुईजनालाई सुहाउने खालको चाहिँ तपाईँहरूले स्क्रिप्ट लेख्नुहुन्छ? अब तपाईँ अब विशेष गरेर हर्के हलदारमा तपाईँले नै स्क्रिप्ट लेखिराख्नु भएको छ, तपाईँ खम्बे दाई लगायतको सम्पूर्ण तपाईँहरूको टिमै मिलेर लेखिराख्नु भएको छ। विशेष गरेर तपाईँहरूकै लागि भनेर चाहिँ विशेष त्यस्ता केही छन् कि छैनन् अब कुरा हर्के हलदारलाई?
अहिले त्यस्तो लाग्यो, त्यस्तो केही टार्गेट त गरेको छैन, अब गर्दै जाउँ, मतलब अब के के हुँदै जान्छ।
हजुर,
यो टार्गेटै चाहिँ अब यही गरौँ भन्ने चाहिँ छैन। अब अहिले हामी चाहिँ ठ्याक्कै हर्के हलदार चाहिँ स्विट 16मा आएछौँ कि हामी। जस्तो हिजोको दिनमा चाहिँ आदरणीय अग्रज चाहिँ हाम्रो विष्णु सापकोटा दाई, प्रकाश सुवेदी सर, त्यस पछाडि किशोर भण्डारी दाई अनि आदरणीय इन्द्रदुङ लामा खम्बे दाई, उहाँहरूले चाहिँ सुरु गर्नुभएको यो हर्के हलदार एउटा बाटो बनाइदिनु भएको थियो। त्यो बाटोमा हामी पनि जोडिएर एकदम बामे सर्न पाइरहेछौँ, त्यो एकदम खुसी लाग्छ। अनि अझ त्यसमा चाहिँ खम्बे दाईलाई चाहिँ म चाहिँ हर्के हलदारको शालिग्राम भन्न चाहन्छु कि दाई यो 700 भाग आयो, आज हामी 700 भाग खुसीले मनाइरहँदाखेरि चाहिँ दाई चाहिँ हर्के हलदारको लागि वान म्यान आर्मी बनेर यो प्रोजेक्ट 700सम्म आइसकेको हो भने त्यो एउटै कारण हो, इन्द्रदुङ लामा खम्बे। उहाँले एक्लै एक्लै आफ्नो बलबुताले तानेर यहाँसम्म ल्याउनु भएको। यो 16-17 वर्ष इतिहासमा चाहिँ कति हन्डर खाएर ठक्कर खाएर पछारिँदै उठ्दै अनेक गरेर लास्टमा बनेको नाम त्यो प्रोड्युसर डिरेक्टर इन्द्रदुङ लामा खम्बे भने चाहिँ त्यो शालिग्राम हो क्या हर्के हवल्दारको लागि चाहिँ त्यसरी लाग्छ।
आहा, कति राम्रो।
अनि एकदम त्यसमा हामी पनि अझ सहयात्री बन्न पाउँदा चाहिँ एकदमै खुसी लाग्छ।
ओके, अब अन्तिममा पनि छौँ। तपाईँहरूको जोडीलाई धेरैले माया गर्नुभएको छ, पक्कै पनि असाध्यै जीवन्त अभिनय गर्ने कलाकारको रूपमा तपाईँहरू पनि इस्टाब्लिस भइसक्नु भएको छ, दर्शकहरूले धेरैले रुचाउनु भएको छ। अझै पनि यस्तै काम गर्दै जानुहोला, एकदमै धेरै धेरै शुभकामना भन्दै अन्तिममा यतैबाट इन्द्र दाईले अन्तिम गर्नुहुन्छ, के छ दर्शकहरूलाई भन्नुपर्ने? अब आज तपाईँहरूको सिरियल 700 भाग पुगेको छ,
एकदमै धेरै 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 धन्यवाद भन्न चाहन्छु। हामीलाई यति छोटो समयमा यति धेरै माया दिनुभएको छ। अनि हर्के हवल्दारको आज 700 भाग के मतलब 700 भाग भनेको चाहिँ एकदमै ऐतिहासिक भनौँ न होइन, एकदमै 700 भागसम्म पुर्याउनलाई कति मिहिनेत गर्नुभयो र उहाँहरूले होइन। हामी त 2.5 वर्ष जस्तो भयो, 2.5 वर्षमा नै हामीलाई यति मतलब स्ट्रगल गर्नु परिरहेछ भने उहाँहरूले कति दुःख गरेर 700 भागसम्म लिएर आउनु भयो होला होइन। अब यहाँ चाहिँ यो 700 भागसम्म पुर्याउनको लागि चाहिँ हाम्रो दर्शकहरूको चाहिँ एकदमै ठुलो हात रहेको छ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अझै धेरै मायाको चाहिँ आशा गरेको छु। Thank you so much.
के भन्नुहुन्छ अन्तिममा?
म पनि त्यही हो, दर्शकहरूलाई एकदमै हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। एकदमै माया गरिदिनु भएको छ हामीलाई, अनि दाइहरूले बनाएको बाटोमा हामी हिँड्न पायौँ, अनि त्यो 700 भागको चाहिँ हामी पनि प्रत्यक्ष रूपमा चाहिँ साँची बन्न पायौँ क्या। सबैभन्दा ठुलो कुरो चाहिँ त्यही हो, त्यो एउटा टिमको अनिखेर त्यो 700 भागको एउटा हिस्सा बन्न पाउँदा म चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्छु। अनि मेरो लागि चाहिँ अब दाइ चाहिँ गडफादर जस्तै हो यो इन्डस्ट्रीको लागि चाहिँ। दाइले मेरो लागि धेरै गर्नुभएको छ, अनि एकदमै मलाई पनि अझै यो हर्के हवल्दार चाहिँ अझै प्रगति गरेर अझ आउने पुस्ता माझ पनि अझ लोकप्रिय होस्, अनि अझ आउने पुस्ताहरू पनि यो सिरियलमा चाहिँ कमब्याक गर्न पाउन्, त्यो एउटा प्लेटफर्म रहिरहोस्। म जस्तो मान्छेहरू जसले स्ट्रगल गरिरहेछन् त्यो मान्छेहरूको लागि चाहिँ के अरे एउटा डेब्यू गर्ने प्लेटफर्मको रूपमा चाहिँ यो हर्के हवल्दार सिरियल इस्टाब्लिस होस् भन्ने पनि चाहन्छु।
ओके, अब अन्तिममा फेरि पनि तपाईँलाई बधाई शुभकामना भन्दै उहाँले भनिसक्नु भएको छ तपाईँ हर्के हवल्दारको शालिग्राम हो, कति धेरै कलाकारलाई जुटाएर एउटा सुटिङ गराउनु भनेको त्यो कुनै जोकको पार्ट होइन। हामीलाई एकैछिन इन्टरभ्यूको लागि कलाकार म्यानेज गर्न त कति धेरै गाह्रो छ भने तपाईँले त 40-45 मिनटको सिरियल बनाउनुहुन्छ, त्यही माथि टेलिभिजनमा जाने सिरियल होइन, त्यही खालको एउटा क्वालिटीदेखि लिएर हरेक चिजलाई मेन्टेन गर्नुपर्ने हुन्छ, सबैलाई एकदमै समेटेर लैजानु भएको छ, परिवारसँग बसेर हेर्न मिल्ने सिरियल बनाउनु भएको छ, त्यो नै अझै ठुलो कुरा हो। आज 700 भागसम्म पुर्याउनु भएको छ, त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद बधाई भन्दै अन्तिममा दर्शक श्रोतालाई के भन्नुहुन्छ?
म दर्शक श्रोतालाई त अझ एकछिनमा धन्यवाद दिन चाहन्छु। पहिला सुरुमा चाहिँ हर्के हवल्दार सुरु गर्ने बेला जुन हामीले एउटा कन्सेप्ट थियो नि, त्यो कन्सेप्टलाई चाहिँ हामीले पुरै चेन्ज गरेर अब ऊ बेलाको कन्सेप्ट, जब त्यो बेला मोबाइल हुने थिएन, दर्शकले एक एपिसोडमा यति धेरै मन पराएको सिरियल हो कि ताकि त्यो चाहिँ चिज हामीले दिनु सकेको थियो, डबल रोल पहिलो कुरो होइन।
डबल।
त्यस पछाडि आएर एउटा जिउँदो मान्छे सुतिरहेको मान्छे माथि चाहिँ आगो लगाउने सिन थियो। त्यो आगो लगाउने क्रममा चाहिँ हर्के चाहिँ सोझो क्यारेक्टर भएर चाहिँ उसले आगो लगाउँदा मान्छे ओरिजिनल मान्छे कुनै हामीले चिट गरेन, दर्शकलाई सर्लक्क देखाइदिएको थियो। मान्छे मुनि माथि दाउरा आगो लगाइदियो। आगो लगाउने क्रममा चाहिँ सुटिङमै पनि रेल कपडा र छाला जडेको थियो हाम्रो किशोर भण्डारीको फुलमान साहु चाहिँ त्यहाँ ढालेको हुन्छ। मरेको मान्छेलाई के गर्ने भन्दा आगो लगाइदिने भनेर सिकाएको, त्यही गरिदियो। र हामीलाई चाहिँ त्यो आगो लगाएको सिन र प्लस डबल रोल एउटै ठाउँमा बाउ छोराको क्यारेक्टरले गर्दा पहिलो एपिसोड जति मन पराउनु भयो त्यो नै एकदम हाम्रो लागि भयो। त्यति कारणले गर्दा नेपालका त्यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण हुने 101 सिरियललाई मार खुवाउने सिरियल हर्के हवल्दार हो भन्ने प्रमाणितै भयो। र आजसम्म म के भन्नु चाहन्छु भने होला हाम्रो युट्युबमा भ्युज कम होला, हामीलाई दर्शकले युट्युबबाट त्यति धेरै मन पराउनु भएन होला, प्रत्यक्ष रूपमा टेलिभिजनमा त गाउँ गाउँमा घर घरमा सबैले हेर्नुहुन्छ, हेर्नु भएको छ हाम्रो प्रोग्राम र हामी खुसी छौँ। किनभने युट्युब पनि कस्तो हुँदो रहेछ भने त्यो कुन ब्रान्डको युट्युब भन्ने पनि हुँदो रहेछ। सायद हामीले नै त्यो युट्युब पनि कन्ट्रोलमा लिएर काम गर्नु सकेको भए सायद हाम्रो सिरियल अहिले नेपालको नम्बर 1 टेलिभिजन के अरे सिरियलभन्दा कम हुने थिएन, किनभने हामीले त्यति मिहिनेत गरेको छौँ।
हामीलाई दुःख लागेको छ, किनभने युट्युब च्यानलले त्यो गर्नुपर्ने भूमिकाहरू निर्वाह गरेको छैन जस्तो लागेको छ क्या। एउटा त्यो प्रोडक्टलाई चाहिँ कसरी पब्लिसिटी गर्ने, कसरी चाहिँ माथि पुर्याउने भन्ने कुरो पनि त्यो च्यानलमा भर पर्छ भन्ने मेरो ज्ञान हो। त्यसैले त्यो जमानाको सिरियल अहिले यो जमानामा लिएर आएर हाम्रो यङ भाइहरूसँग जोडेर काम गर्नु पाउँदाखेरि अहिलेको हामीले लेटेस्ट दिनु पाएको छौँ क्या, किनभने यो नै एक्स्ट्रा रहेछ क्या, एक्स्ट्रा एक्स्ट्रा चिजले जोडेर आएको छु। अब आउने दिनमा अझ पनि योभन्दा बेस्ट गर्नेछु र दर्शक श्रोताहरूले जति धेरै जति मन पराउनु भएको छ, जति हामीलाई माया दिनुभएको छ, त्योभन्दा आउने दिनमा अझ धेरै माया दिनुहुनु अनुरोध गर्दै हामीलाई साथ सपोर्ट दिनुहुने सम्पूर्णप्रति हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु।